केही फरक सोच्नुपर्छ, अलिकति नयाँ हुनुपर्छ, केही फरक हुनुपर्छ भन्ने त हामीले सबैले सुनेको छौँ। कसरी चाहिँ फरक सोच्ने त? कसरी चाहिँ स्टेप बाई स्टेप चाहिँ फरक सोच्नेतिर डिरेक्सनमा लाग्ने? फरक किन सोच्नुपर्छ फर्स्टमा त्यो बुझौँ है त। अरूले एक हिसाबले, मासले एक हिसाबले सोचिरहेछन्, तपाईँ एकतिर हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ अलिक डिफ्रेन्ट थिङ्किङ हुनुपर्छ। किन भन्दाखेरि चाहिँ तपाईँ त्यसले चाहिँ गर्दा आइडिया जेनेरेट हुन्छ। आइडिया किन जेनेरेट गर्नुपर्छ भन्दा एडभान्स हुन, इम्प्रुभ गर्न, लाइफ इजी बनाउन, इनोभेसन गर्न, तपाईँको इमेजिनेसनको फ्याकल्टीहरू चाहिँ इम्प्रुभ गर्नलाई, यी सबै कुराहरू हो नि त। त्यही भएर चाहिँ फरक सोच्नुपर्छ। फरक केले सोच्न आउँछ भन्दाखेरि चाहिँ फरक यी सबै अरू अरू थिङ्किङहरू मैले जति पनि टाइपहरू थिङ्किङ पहिलाको भिडियोमा बनाएको थिएँ, ती सबै थिङ्किङमध्ये एउटा थिङ्किङ रहेको छ ल्याटरल थिङ्किङ। एडवर्ड डी बोनोले चाहिँ फेमस गराएको, उसले नै कोइन गराएको यो टर्म हो कि ल्याटरल थिङ्किङ। उसले नै यो कन्सेप्ट निकालेको हो कि ल्याटरल थिङ्किङ। ल्याटरलको मतलब हुन्छ साइड बाई साइड, भनेको मतलब एउटा बाटो यस्ता छ भने अर्को नि साइड बाई साइड क्या। तपाईँ एउटा तरिकाले यहाँबाट सोचिरहनु भएको छ भने अर्को साइड बाई ल्याटरली अर्को साइड पनि छ है भन्ने टाइपको है त। जेनरली कुरा गर्दाखेरि चाहिँ दुई टाइपको थिङ्किङ हुन्छ। के के भन्दाखेरि एउटा हुन्छ भर्टिकल थिङ्किङ, एउटा हुन्छ ल्याटरल थिङ्किङ। भर्टिकल थिङ्किङ भनेको चाहिँ के हो भन्दाखेरि हामी म्याथमेटिक्स लजिक युज गर्दा चाहिँ भर्टिकल थिङ्किङ युज गर्छौँ। स्टेप बाई स्टेप जाने प्रोसेसलाई चाहिँ भर्टिकल थिङ्किङ भन्छ। जस्तै म्याथमा चाहिँ एउटा क्वेसन हुन्छ, त्यसलाई सल्भ गर्न सिधै एन्सर आउँदैन नि त, स्टेप बाई स्टेप जानु पऱ्यो नि, त्यसलाई सिम्प्लिफाई गर्नु पऱ्यो, अझै सिम्प्लिफाई गर्नु पऱ्यो, अझै सिम्प्लिफाई। त्यसरी नै लजिकमा के हुन्छ भन्दाखेरि कुनै तर्क दिइरहनु भएको छ कुनै मान्छेलाई भने चाहिँ तपाईँले स्टेप बाई स्टेप सो गर्नुपर्छ क्या। तपाईँले सिधै मेन पोइन्ट मेरो यो हो भनेर बुझिँदैन क्या, त्यसको लागि रिजनहरू बिल्डअप गर्दै जानुपर्छ क्या, स्टेप बाई स्टेप क्या। यो कारणले यो कारणले यो भयो, यो कारणले यो भयो, यो कारणले यो भयो, त्यही भएर म यो सोच्न बाध्य भएँ भनेर हो। त्यो लजिक र म्याथमेटिक्समा चाहिँ युज हुन्छ भर्टिकल थिङ्किङ। अब ल्याटरल थिङ्किङ चाहिँ केमा युज हुन्छ भन्दाखेरि आइडिया जेनेरेट गर्नको लागि। जे करियरमा पनि जुनै फिल्डमा पनि आइडिया जेनेरेट गर्नु पऱ्यो भने चाहिँ ल्याटरल थिङ्किङको युज गर्न मिल्छ। ल्याटरल थिङ्किङ भनेको चाहिँ एउटा चाहिँ एटिट्युड पनि हो। एटिट्युड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको generally most of the time कसरी सोच्नुहुन्छ। कोही मान्छेको एटिट्युडै रिसा टाइपको एटिट्युड छ यार, यो रिसाइरहन्छ भन्यो भने त्यसको एटिट्युडै त्यस्तो हो नि त। एटिट्युड भनेको चाहिँ ऊ मोस्ट अफ the time कस्तो व्यवहार गर्छ, उसको डिस्पोजिसन, उसको इमोसन कस्तो लेभलमा, कुन लेभलमा हुन्छ। जस्तै जो मान्छे चाहिँ क्रिएटिभिटीमा हाई हुन्छ उसको चाहिँ एटिट्युड कस्तो हुन्छ, अब उस एकदमै एक्सप्लोर गर्ने, डिस्कभर गर्ने, जहाँ पनि नयाँ नयाँ बाटो हिँड्ने, ऊ जहिले एउटै हिँडेको बाटो पनि नहिँड्न पनि सक्छ क्या। घर जाने जहिले एउटै बाटो हुन्छ नि त, अलिक फरक बाटो देख्यो भने फरक बाटो हिँड्छ भने त्यसलाई पनि त्यो पनि एटिट्युड भयो क्या। त्यो चाहिँ क्रिएटिभिटी हाई भएको मान्छेहरूले गर्छ, अलिकति एक्सप्लोर गर्न मन लाग्ने, डिस्कभर गर्न मन लाग्ने, नयाँ नयाँ कुराहरू डिस्कभर गर्न मन लाग्ने भन्ने कुरा है त। अब यो भिडियोको फर्मेट चाहिँ म चाहिँ स्टेप बाई स्टेप कुरा गर्छु। यो भिडियो चाहिँ मैले चाहिँ पार्ट पार्टमा डिभाइड गरेर चाहिँ हाल्नेछु, किन भन्दाखेरि एउटै भिडियो बनायो भने एकदमै लामो हुन्छ। यो कन्सेप्ट नि अलिकति ठुलै नै छ, त्यही भएर हामी स्टेप बाई स्टेप बुझ्छौँ। अर्को रिजन भनेको चाहिँ तपाईँको अटेन्सन स्प्यान पनि हो। अहिले अटेन्सन स्प्यान एकदमै घटिसकेको छ, हामी सबै लामो भिडियो हेर्न पनि सक्दैनौँ। यो चाहिँ म आफैले फ्युचरमा, म आफैले भोलि अब मैले बुझिरहेको कुरा चाहिँ अब फ्युचरमा गएर फेरि लुक ब्याक गर्नको लागि पछि हेर्दाखेरि म आफैलाई हेल्प होस् एज अ भिडियो नोटको रूपमा पनि मैले चाहिँ बनाएको छु है त यो video. So lateral thinking Edward de बोनोले जति पनि किताबहरू लेखे उसको मेन कन्सेप्ट, मेन मुद्दा, मेन फन्डामेन्टल कुरा भनेको चाहिँ कहाँबाट आएको छ भन्दाखेरि सेल्फ अर्गनाइजिङ सिस्टम। इन्फर्मेसन हाल्यो भने सेल्फ अर्गनाइज हुन्छ, आफै अटोमेटिकली अर्गनाइज भएर त्यो क्याटेगोरीमा बस्छ भन्ने उसको मेन मुद्दा भनेको चाहिँ यो है त। अब सेल्फ अर्गनाइजिङ सिस्टमलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि एउटा डाँडो छ, एउटा ढिसको डाँडो छ, त्यसमा चाहिँ माथिबाट पानी परिरहेछ। पानी पऱ्यो भने के हुन्छ भन्दाखेरि पानी त चारैतिर ऱ्यान्डमली परिरहेको हुन्छ नि, तर एकैछिन हेरिरहौँ भने यहाँ पानी परिरहेछ, त्यहाँ एक ठाउँबाट एक धारो निस्किन्छ क्या। ऱ्यान्डम ठाउँबाट परेको छ तर धारो निस्केर एक एकवटा क्याटेगोरी बन्छ क्या। एक ठाउँमा यताबाट एउटा धारो गइरहेछ, यहाँ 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 सबैको जम्मा भएर चाहिँ एक ठाउँमा धारो बनेर गइरहेछ क्या। अनि अर्को ठाउँमा पनि त्यही भइरहेको हुन्छ, यहाँ यहाँ ऱ्यान्डमली भइरहेको हुन्छ, एक ठाउँमा धारो बनेर अलिकति ठुलो कुलो जस्तो क्या। स्ट्रिमहरू कसरी बन्छ त, खोलाहरू कसरी बन्छ त भन्दाखेरि ऱ्यान्डमली परेको हो नि त पानी त, तर एकै ठाउँमा अटोमेटिकली जम्मा हुन्छ क्या त्यो। त्यसरी नै इन्फर्मेसन पनि हामीले दिमागमा हाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ऱ्यान्डमली आइरहेको हुन्छ क्या, जताततैबाट आइरहेको हुन्छ। तर हाम्रो क्याटेगोरी क्या एउटा स्ट्रिम हुन्छ नि, कुलो बनेको जस्तो क्या, पानी चाहिँ सरर एक ठाउँमा बगेको जस्तो चाहिँ क्याटेगोराइज भएर आफ्नो डिभाइडमा आफ्नो सिस्टममा चाहिँ जान्छ। यसलाई चाहिँ भनिन्छ सेल्फ अर्गनाइजिङ सिस्टम। इन्फर्मेसनहरू आफै अर्गनाइज हुनु क्या, हामीले केही पनि एफर्ट लाउनु पर्दैन क्या, आफै अर्गनाइज हुनु क्या, इन्फर्मेसन हाल्नु मात्र पऱ्यो, त्यो आफ्नो बाटोमा पुग्छ पुग्छ। यो कन्सेप्टबाट चाहिँ ल्याटरल थिङ्किङको कन्सेप्ट आएको है त। अब आइडियाको कुरा गरौँ है। आइडिया भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि हामीले काम जुन पनि गरिरहेको छौँ त्यो भनेको पनि आइडिया हो। जस्तै मैले भिडियो खिच्नु भने पनि यो पनि आइडिया हो। तपाईँले एउटा सर्टेन तरिकाले दाँत माझ्नुहुन्छ त्यो पनि आइडिया हो। त्यो आइडिया भनेको चाहिँ आइडियालाई चाहिँ ब्रेकडाउन गरौँ है त। आइडिया भनेको चाहिँ कुनै पनि इन्फर्मेसनलाई चाहिँ ट्याक ट्याक मिलाएर राम्रोसँग पर्फेक्टली मिलाएर राख्यो भने चाहिँ त्यो आइडिया बन्ने हो।
इन्फर्मेसनलाई ऱ्यान्डमली राख्यो भने आइडिया बन्दैन क्या, पजल जस्तो क्या, ट्याक्क मिलाएर राख्यो भने एउटा आइडिया बन्यो क्या। तर यसको चाहिँ लिमिटेसन के हो भन्दाखेरि चाहिँ त्यो इन्फर्मेसनलाई त्यो तरिकाले मात्र राख्न मिल्दैन क्या, अर्को तरिकाले पनि राख्न मिल्छ क्या। जस्तै यसलाई चाहिँ भन्छ कन्सेप्ट रिस्ट्रक्चरिङ, कसरी रिस्ट्रक्चर गर्ने। अब यसलाई बुझ्नको लागि चाहिँ म एउटा चिजले डेमोन्स्ट्रेट गर्छु है। अब कुनै पनि आइडिया भनेको चाहिँ एउटा इन्फर्मेसनलाई अर्गनाइज गरेको, राम्रोसँग मिलाएर अर्गनाइज गरेको भनेको होइन। अब जस्तै यो चाहिँ दुईवटा ट्रायङ्गल छ, यो र यो ट्रायङ्गल छ, यो दुईवटा ट्रायङ्गललाई जोडेर चाहिँ हामीले एउटा स्क्वायर बनाउन सक्छौँ। जस्तै यस्तो भयो नि त, यो दुईवटा ट्रायङ्गल भयो, यसलाई मैले यसरी घुमाइदिएँ, यो यसरी घुमाइदिएँ, यसरी राखेँ भने त यो त एउटा स्क्वायर बन्यो नि त। हो त्यसरी नै मैले यहाँ स्क्वायर बनाएँ। अब यो दुईवटा स्क्वायर जोड्यो भने चाहिँ के हुन्छ? अघि हामीले दुईवटा ट्रायङ्गललाई जोडेर चाहिँ एउटा स्क्वायर बनाएको थियौँ। अब यो दुईवटा स्क्वायरलाई जोड्यो भने के हुन्छ? यो दुईवटा स्क्वायरलाई जोड्यो भने यस्तो हुन्छ, यो दुईवटा स्क्वायरै अब जोडियो होइन त। तर यसलाई यो दुईवटा स्क्वायरलाई जोड्यो भने चाहिँ अर्को तरिकाले नै हामीले यो इन्फर्मेसन अथवा यो चाहिँ एउटा इन्फर्मेसन भन्नु सोचौँ है त, यो इन्फर्मेसनलाई अर्को तरिकाले नै मिलाउन सक्छ। कसरी मिलाउन सकिन्छ भन्दाखेरि अब यो दुईवटा स्क्वायरलाई जोडेर चाहिँ हामीले यस्तो पनि बनाउन मिल्छ क्या, कि अहिले जस्तो दुईवटा स्क्वायर यसरी बनाउन पनि मिल्यो, यसरी नै सेम सेम जोडियो होइन। अब अर्को भनेको चाहिँ कसरी बनाउनु मिल्दो रहेछ भन्दाखेरि चाहिँ
यसलाई चाहिँ यसरी घुमाएर, यसरी घुमाएर।
यस्तो पनि बनाउन मिल्यो कि। यो भनेको अब नयाँ आइडिया जेनेरेट भयो कि। यो जुनै पनि कुरालाई चाहिँ रिस्ट्रक्चर गर्न मिल्छ क्या, रिस्ट्रक्चर फेरि फ्याट्टै गर्न सकिँदैन कि, एकछिन सोच्यो भने रिथिङ्क पुनर्विचार गऱ्यो भने जे कुरालाई पनि रिस्ट्रक्चर गर्न मिल्छ क्या। जस्तै तपाईँले दाँत माझ्नुहुन्छ त्यो पनि एउटा आइडिया हो, खाना कसरी खानुहुन्छ, जस्तै ल्याङ्ग्वेज सिकिरहनु भएको छ भने कसरी सिकिरहनु भएको छ, पढ्ने स्टाइल कसरी पढिरहनु भएको छ, जुनै कुरालाई रिस्ट्रक्चर गर्न मिल्छ क्या। जस्तै म जहिले पनि पढ्छु अनि लेखेर याद गर्छु भन्यो भने त्यो एउटा इन्फर्मेसन, त्यो एउटा आइडिया बन्यो होइन। तर त्यसलाई फेरि रिस्ट्रक्चर गर्न मिल्छ क्या, म्याक्सिमम् आउटपुट त होइन नि त त्यो, म्याक्सिमम् रिजल्ट आउने गरी चाहिँ हामीले त्यो इन्फर्मेसनलाई फेरि अर्गनाइज गर्न मिल्छ क्या। जस्तो अघि हामीले देख्यौँ नि त, जस्तै दुईवटा स्क्वायरलाई जोड्यो भने चाहिँ के हुन्छ, दुईवटा स्क्वायरै यता जोड्यो होइन। अथवा त्यसलाई हामीले कसरी मिलाउन सक्दो रहेछ भन्दाखेरि एउटा ठुलो स्क्वायर बनाउनु मिल्दो रहेछ रिएरेन्ज गरेर चाहिँ, त्यो पनि देखियो नि त हामीले होइन। हो त्यसरी चाहिँ क्या इन्फर्मेसनलाई फेरि रिस्ट्रक्चर गर्न मिल्छ। तपाईँको दाँत माझ्ने तरिका फेरि नयाँ इन्भेन्ट गर्न सक्नुहुन्छ क्या, तपाईँले नयाँ पत्ता लगाउन सक्नुहुन्छ क्या। जस्तै how to earn money भन्दाखेरि पैसा कसरी कमाउनु भन्दाखेरि त्यो इन्फर्मेसन क्या, जस्तै अहिले भएको एक्जिस्टिङ इन्फर्मेसनलाई चाहिँ फेरि रिस्ट्रक्चर गर्न मिल्छ क्या। जस्तै तपाईँ चाहिँ अहिले एकदमै हिस्ट्रीको एकदमै प्यासनेट हुनुहुन्छ, तपाईँ त्यो सम्बन्धी चाहिँ एकदम मिथहरू यस्तो स्टोरीहरू एकदम इन्ट्रिगिङ लाग्छ, रमाइलो लाग्छ, धर्म सम्बन्धी पढ्नमा लाग्छ भने चाहिँ तपाईँको जस्तै बसन्तपुरको बारेमा हिस्ट्री सबै थाहा छ। अब पैसा कसरी कमाउने भन्दाखेरि रिस्ट्रक्चर गर्नु मिल्छ कि तपाईँको हिस्ट्री थाहा छ है, तपाईँलाई हिस्ट्री सबै खाइसक्नु भएको छ, तपाईँलाई एकदमै ज्ञान छ हिस्ट्रीको भनेपछि अब त्यहाँहरू चाहिँ टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई गाइड गर्न मिल्यो क्या तपाईँले चाहिँ, उनीहरू त्यही कुराको भोको हो नि त, तपाईँसँग अलरेडी नलेज छ क्या, त्यो कुराले रिस्ट्रक्चर गऱ्यो भने चाहिँ तपाईँ चाहिँ एज अ गाइड तपाईँ चाहिँ hello I have the knowledge so do you mind if I show you around भनेर चाहिँ तपाईँले चाहिँ यसो यताउति घुमाउनु भयो भनेपछि तपाईँले त उनीहरू त पैसा पनि दिने भयो, किन भन्दा तपाईँको नलेज पनि युज भयो क्या, झन् इन्ट्रेस्टिङ पनि हुन्छ, झन् तपाईँ आर्टिकुलेट झन् बेटर बन्दै पनि जानुहुन्छ। अब हिस्ट्री यत्तिकै हेर्दा त केही पनि युजै छैन नि त, हिस्ट्री थाहा पाएर के गर्ने हो र भनिन्छ नि त, यसरी युज गर्न मिल्छ क्या। जुनै पनि कुरालाई क्या पढ्ने तरिका पनि फेरि रिस्ट्रक्चर गर्न मिल्छ क्या। तपाईँले अहिलेसम्म जति पनि डेभलप गर्नुभयो नि, जस्तै यो तरिकाले चाहिँ म पढ्छु, यस्तो यस्तो तरिका हो है म पढ्ने चाहिँ भन्ने भएको छ नि त, हो त्यो तरिका भनेको चाहिँ एउटा म्याक्सिमम् होइन क्या, त्यो भनेको चाहिँ अल्टरनेटिभ यसको टन्नै निकाल्न सकिन्छ क्या त्यो इन्फर्मेसन। अहिले जति पनि तपाईँको अहिले ज्ञान छ, मेरो क्यापासिटी यति छ, मेरो लिमिटेसन यति छ, म यो यो तरिकाले मात्र पढ्न सक्छु, म इन्टरनेटमा त पढ्न सक्दिनँ, मेरो इन्टरनेट छैन भने त अहिलेको रिसोर्सेसलाई क्या त्यो भनेको इन्फर्मेसन त्यसलाई चाहिँ रिअरेन्ज गरेर क्या फेरि नयाँ इन्भेन्ट गर्न सकिन्छ क्या, नयाँ तरिका निकाल्न सकिन्छ है त। जुनै पनि कुरालाई क्या आइडिया भनेको त यसरी जेनेरेट हुन्छ है त। अब यो के के कुरामा काम लाग्छ भन्दाखेरि चाहिँ हरेक प्रब्लमलाई सल्भ गर्नलाई यो कुरालाई काम लाग्छ। अब प्रब्लम भनेको के हुन्छ? अब प्रब्लमलाई डिफाइन गर्नुपर्दाखेरि चाहिँ प्रब्लम तीन प्रकारका हुन्छन्। प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँ एउटा चाहनुहुन्छ, तपाईँसँग के छ र तपाईँ के चाहनुहुन्छ, त्यो पनि प्रब्लमै हो क्या। जस्तै तपाईँ चाहिँ अहिले रुममा बसिरहनु भएको छ, मलाई एउटा घर बनाउनु छ, 10-20 वर्षमा जति वर्ष लाग्छ एउटा घर चाहिँ बनाउनु पर्छ काठमाडौँमा भन्ने सोचिरहनु भएको छ नि, त्यो पनि एउटा प्रब्लम हो क्या। यसलाई नै हरेक स्टेप वाइज अब इन्फर्मेसनलाई रिअरेन्ज गर्दै गर्दै स्टेप वाइज गर्दै गर्दै गयो भने त्यो सकिन्छ, सम्भव पनि छ है त। प्रब्लमलाई यसरी क्याटेगोरीमा हेऱ्यो भने चाहिँ हामीलाई हरेक प्रब्लम सल्भ गर्न सजिलो पनि हुन्छ। अब प्रब्लम चाहिँ तीन टाइपको हुन्छ। अब फर्स्ट टाइपको समस्या अथवा प्रब्लम भनेको चाहिँ यस्तो टाइपको प्रब्लम जसलाई चाहिँ नयाँ इन्फर्मेसन चाहिन्छ सल्भ गर्नको लागि। इक्जाम्पल के हुनसक्छ, जस्तै तपाईँ कुन कलेज पढ्ने, कुन सब्जेक्ट चुज गर्ने भन्दा नयाँ इन्फर्मेसन चाहियो भने त तपाईँलाई थाहा नै छैन कुन कुन सब्जेक्ट अभाइलेबल गर्छ मार्केटमा अथवा कुन कुन सब्जेक्ट चाहिँ नेपालमा पढाइन्छ भन्ने पनि थाहा छैन भने त कसरी यो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ? जस्तै केही कुरै थाहा नै छैन भने चाहिँ अब यसको लागि चाहिँ नयाँ नयाँ इन्फर्मेसन चाहियो नि त। हो, अब यो भनेको चाहिँ कस्तो प्रब्लम भन्दाखेरि जुन चाहिँ नयाँ इन्फर्मेसनबाट चाहिँ सल्भ हुने खालको प्रब्लम। अब सेकेन्ड टाइपको प्रब्लम भनेको चाहिँ कस्तो भन्दाखेरि जुन चाहिँ अहिले अलरेडी एक्जिस्टिङ नलेज छ तपाईँसँग, सबै समस्याहरूको हल पनि छ, सबै इन्फर्मेसन ग्यादर गरिसक्नु भएको छ, त्यसलाई रिअरेन्ज गर्ने मात्र प्रब्लम हो कि। अब जस्तै अब साइकोलोजिस्टहरूकोमा मान्छेहरू जान्छ नि, डिप्रेसन भएर के के भएर अब आफ्नो प्रब्लम लिएर जान्छ नि साइकोलोजिस्टहरूकोमा, उनीहरूले काउन्सिलिङ गर्नलाई के गर्छ भन्दा साइकोलोजिस्टले नयाँ कुरा त केही पनि दिँदैन, उसँगै भएको हुन्छ, उसलाई जस्ट क्वेसनिङको मार्फत चाहिँ यसरी रिअरेन्ज गराइन्छ क्या, इन्साइट देखाइदिने बनाइन्छ क्या, नयाँ ओहो झल्यास रियलाइजेसन गराउने बनाइन्छ क्या। कसरी भन्दा त्यो एक्जिस्टिङ त्यो साइकोलोजिस्टले नयाँ इन्फर्मेसन त केही पनि दिने होइन नि त, उसँगै छ क्या इन्फर्मेसन, के गर्नुपर्छ नि उसलाई नै थाहा छ, कताबाट जानुपर्छ नि उसलाई नै थाहा छ। जस्ट क्वेसनिङको मार्फतबाट चाहिँ साइकोलोजिस्टले काउन्सिलिङ कसरी गर्छ, कसरी काउन्सिल गर्छ भन्दाखेरि चाहिँ उसलाई अब त्यो इन्साइटहरू, अब नयाँ रियलाइजेसनहरू, नयाँ नलेज त्यहीँ भएको ओहो मैसँग रहेछ भन्ने फिल गराइन्छ। यो भनेको चाहिँ इन्फर्मेसन नचाहिने खालको प्रब्लम, जो चाहिँ आफूसँगै छ इन्फर्मेसन सबै भरपुर छ, सबै के के गर्नुपर्ने सबै थाहा छ, त्यसलाई रिअरेन्ज गऱ्यो भने सल्भ हुने खालको प्रब्लम। अब थर्ड टाइपको प्रब्लम भनेको चाहिँ कस्तो हो भन्दाखेरि प्रब्लम अफ नो प्रब्लम भनिन्छ यसलाई चाहिँ। अब समस्यै छैन क्या केही पनि, त्यो पनि प्रब्लमै हो क्या। जस्तै समस्यै छैन, तपाईँ म पर्फेक्ट एफिसियन्ट लेभलमा गरिरहेको छु सबै काम, जे गर्नुपर्ने सिक्नुपर्ने एकदम इफिसियन्ट वेमा, दाँत माझ्नुपर्ने तरिका छ भने इफिसियन्ट वेमा, कसरी आइडिया जेनेरेट गर्नुपर्ने छ भने इफिसियन्ट वेमा गरिरहेको छु, कसरी how to make money, मैले इन्कम कति कमाउनुपर्छ भन्ने सोचिरहेको छु भने त्यो पनि इफिसियन्ट एकदम पर्फेक्ट वेमा गरिरहेको छु भन्यो भने चाहिँ अब यो भनेको प्रब्लम अफ नो प्रब्लम। यो पनि कसरी प्रब्लम हो भन्दाखेरि चाहिँ तपाईँको हरेक चिजलाई चाहिँ नयाँ बेटर वे, नयाँ तरिकाहरू छन् कि, जस्ट रिअरेन्ज गर्नुपर्छ क्या। जस्तै पैसा कमाउने झन् नयाँ तरिकाहरू होला क्या, झन् नयाँ नयाँ तरिका, झन् नयाँ नयाँ सिस्टम, झन् नयाँ नयाँ स्ट्राटेजीहरू छ क्या। त्यो कुरा तपाईँले एक्सप्लोर नगरेको हो नि त यो प्रब्लम भनेको त। जे कुरा नि इम्प्रुभ गर्न मिल्छ क्या, जस्तै पढ्ने एउटा म्याक्सिमम् एफिसियन्सी प्रोभाइड गर्ने, म्याक्सिमम् रिजल्ट चाहिँ ल्याउने खालको चाहिँ तपाईँसँग सोल्युसन छ, तै पनि योभन्दा नि बेटर हुनसक्छ क्या। प्रब्लम भनेको चाहिँ यही हो, यो रियलाइज नगर्नु भनेकै प्रब्लम हो क्या। जे कुरा नि बेटर गर्न सक्छ नि त। जस्तै मेरो अब जस्तै भिडियो खिच्ने, अब यसमा चाहिँ के के इम्प्रुभ गर्न सकिन्छ, लाइटिङ होला, बोल्ने शैली होला, आर्टिकुलेसन होला, मेरो वर्डमा चाहिँ मैले चाहिँ अलिकति जोड दिनुपर्ने होला, मेरो फ्लुएन्सी हुनसक्छ, के के कुराहरू चाहिँ छन् अझै बेटर गर्न सकिन्छ क्या। हरेक चिजलाई पर्फेक्सन त कहिल्यै हुँदै हुँदैन, हरेक चिजलाई एक स्टेप बेटर, एक स्टेप बेटर बनाउन सकिन्छ क्या। अब ल्याटरल थिङ्किङको यो स्ट्रक्चर छ नि, जुन स्ट्रक्चर बनाइसकेको छौँ नि हामीले, यसलाई ब्रेक गर्नलाई चाहिँ इन्टरनल हामीले कुराले हामीले सोचेर मात्र हुँदैन कि, यसलाई चाहिँ एक्सटर्नल कुरा चाहिन्छ कि। एक्सटर्नल कुरा जस्तै एउटा स्ट्रक्चर बनिसकेको छ, एउटा स्ट्रक्चर तपाईँको आफूसँगै भएको चिजले हुँदैन क्या, बाहिरबाट केही चिज ल्याउनुपर्छ। ढुङ्गा जस्तै सम्झौँ न, एउटा स्ट्रक्चर बनिसकेको छ, ढुङ्गा छ तपाईँसँग, ढुङ्गा आफूसँग हुँदैन, अरू बाहिरबाट ऱ्यान्डम चिजहरू ल्याउनुपर्छ। त्यसले चिजले भ्वाक्क हानिसकेपछि त्यो बडाङ बडुङ्ग फोडिन्छ, त्यसपछि रिस्ट्रक्चर गर्न सकिन्छ क्या। त्यो चिज भनेको चाहिँ के हो, अब नेक्स्ट पार्टमा त्यसको भिडियो आउनेछ है त। Thank you for watching.